नमस्कार, स्वागत छ कार्यक्रम दृष्टिकोणमा। म रोहित भण्डारी। दर्शकवृन्द, दृष्टिकोणको आजको अङ्कमा हामी कुराकानी गर्दैछौँ नेपाल कम्युनिस्ट पार्टीका नेता देवेन्द्र पौडेलसँग। भेनेजुएला प्रकरणमा नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विज्ञप्ति जारी गरिसकेपछि तरङ्गित भएको नेपाली राजनीति फेरि पनि नेकपाकै अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको पछिल्लो अभिव्यक्तिले थप तरङ्गित बनेको छ। विशेष गरी प्रचण्डको पछिल्लो अभिव्यक्ति जो देशमा फेरि माओवादी जन्मन सक्छ भन्ने त्यो अभिव्यक्ति थियो र अहिलेको जुन शान्ति प्रक्रिया संविधानको मर्म र भावना विपरीत अघि नबढ्ने हो भने देश फेरि युद्धमा फस्न सक्छ भन्ने आशयको उहाँको त्यो अभिव्यक्ति थियो र यो अभिव्यक्ति सार्वजनिक भएसँगै विभिन्न खालका अड्कल र अनुमानहरू लगाउन थालिएका छन् कि नेपाल कम्युनिस्ट पार्टीभित्रै बेमेलता सुरु भएको हो र अब नेकपा फुट्न पो लागेको हो कि भनेर कतिपयले त्यो निष्कर्ष नै निकालिसकेका छन्। वास्तवमा के हो, प्रचण्डको त्यो अभिव्यक्तिले के सङ्केत गर्छ, के हुन लागेको हो, हामी यसैमा केन्द्रित रहेर कुराकानी गर्छौँ। समसामयिक राजनीतिको विषय रहेको छ आजको कार्यक्रमको विषय। म हाम्रा आजका अतिथि नेपाल कम्युनिस्ट पार्टीका नेता देवेन्द्र पौडेललाई स्वागत गर्छु। स्वागत छ।
धन्यवाद छ यहाँलाई पनि।
आराम हुनुहुन्छ?
आरामै।
प्रचण्डको पछिल्लो अभिव्यक्तिले त निकै तरङ्ग ल्यायो नि है।
अब यो एउटा राजनीतिको केन्द्रमा उहाँ हुनुभएको हुँदा सरकार सञ्चालन गरेको पार्टी, त्यसको अध्यक्ष र शान्ति प्रक्रिया, सङ्घीयता, धर्मनिरपेक्षता, समावेशी, समानुपातिक जस्ता एजेन्डाहरू देशमा स्थापित गरेर संस्थागत गर्नको निम्ति भूमिका निर्वाह गरेको व्यक्तित्व भएको हुँदाखेरि उहाँले कहिलेकाहीँ अभिव्यक्त गर्ने, प्रकट गर्ने केही यस प्रकारका विषयहरूले नेपाली राजनीतिमा प्रभाव पार्न स्वाभाविक हो।
तर यसरी भयो कि एउटा विषय सेलाइ नसक्दै अर्को विषय आइदियो कि जुन त्यो भेनेजुएलाको, यसमा हामी एकछिनमा कुरा गरौँला। जुन पछिल्लो समयमा उहाँले जुन खालको अभिव्यक्ति दिनुभयो, देशमा फेरि माओवादी जन्मन सक्छ, के जन्मनै लाग्यो हो कि जन्मन सक्छ, यो कस्तो अभिव्यक्ति, के सङ्केत गर्छ यसले?
अब यो उहाँको भनाइलाई मात्रै हेर्दा एक प्रकारको अनुमान गर्न सकिन्छ, तर विषयवस्तुको गहिराईसँग जोडिएर हेर्दा उहाँले त्यो अलिकति प्रकट गर्नुपर्ने भएर भन्नुभएको हामी बुझ्छौँ। मैले आज पनि उहाँसित भेटघाट भर्खरै केही समय पहिले गरेँ। यो किन यो विषय यसरी उठ्यो त भन्दाखेरि शान्ति प्रक्रियासित सम्बन्धित विषयहरू हामीले नै हल गऱ्यौँ। म थोरै यहाँलाई प्रश्न पार्न चाहन्छु जनसमुदायहरूलाई पनि। सेना समायोजन गर्ने दुईटा राज्य पक्षको र विद्रोही पक्षका सेनाहरू, कुनै कुनै भाषामा लडाका पनि भन्ने चलन छ, उनीहरू मिलेर बसेका छन्। हामी राजनीतिक पार्टीका साथीहरू नेपालमा कतिपय देशमा बोलचालै बन्द नभएर समस्या हलै नगर्ने प्रकृतिका समस्याहरू पनि छन्। विकास समृद्धिका कामहरूमा हामी पछि परे हौँला, तर संस्कारको हिसाबले हामी शान्ति प्रक्रिया, जनआन्दोलन, सङ्घीयता सबै कुरा मिल्दै आइरहेका छौँ महत्त्वपूर्ण मुद्दा र एजेन्डाहरूमा। अहिले पनि गम्भीर समस्या छैन। अब त्यसको साथसाथै यो टिआरसी र सत्य निरूपण तथा मेलमिलाप आयोगसित सम्बन्धित प्रसङ्गहरू यो शान्ति प्रक्रियासित अभिन्न रूपमा जोडिएका अलिकति बाँकी रहेका विषयहरू हुन्। यी विषयहरू कहीँ न कहीँ प्रचण्ड बोल्ने बेलासम्म कहीँ न कहीँ टक्राएर आए। अहिले पनि 2500 भन्दा बढी मुद्दा माओवादीका साथीहरूका नाममा कोर्टमा छन्। एकमुष्ट मोटो शान्ति सम्झौताले यो सबै कुरा अन्त भयो भन्ने कुरा त फाइनल गर्यौँ, तर वान बाई वान मुद्दाहरू फिर्ता लिइसकेको अवस्था छैन। अहिले पनि यहाँले हेर्नुभयो भनेदेखि विभिन्न बेलामा विभिन्न साथीहरू पक्रिनु भएको छ, कहिले सप्तरी त्यो घटना हुन्छ, कहिले दोलखा हुन्छ, कहिले कहाँ आएको हुन्छ, त्यो मुद्दाहरू कोर्टमा भइरहेका कारणले हो। यो विषयलाई हल्पो गर्ने गरी मद्दत गर्नुपर्छ त कतिपय शक्ति केन्द्रहरूले। मैले कतिपय भने केही विदेशी सङ्घ संस्थाहरू छन् जसले यो हिजो पनि त्यही खेती गरेका थिए। मैले पार्टी विषयलाई दोष लाउन्न, उनीहरू कुनै पार्टीमा आबद्ध होलान्, तर अहिले पनि प्रकारान्तरले यो विषय यो बाटो रूपमा आएर समस्या हल गर्नेतिर भन्दा समस्या प्रभोग गर्नेतिर कहीँ न कहीँ त्यो प्रवेश गर्यो। यो भेनेजुएलाको प्रसङ्ग र यो प्रसङ्ग एउटै बिल्कुलै होइनन्, अलग अलग सन्दर्भका अलग अलग विषय अलग अलग विषय हुन्, जोडिएर एक दुई दिनको बिचमा आए। यो विषय यसरी जोडिएर आएको हुँदाखेरि सायद उहाँले अलिकति त्यो रूपमा प्रकट गर्नुभयो। अब सरकारले बाँकी रहेका ती विषयहरूलाई कोर्ट मार्फत सहजीकरण गर्ने शान्ति प्रक्रियाको हिजोको स्पिरिट, संविधानको मर्म अन्तर्राष्ट्रिय प्रचलन अनुरूप चाहिँ नि अलिकति सहजीकरण गर्ने भूमिका फेरि सरकारले गर्नुपर्छ। त्यस कारणले अलिकति उहाँले
सरकार त्यो भूमिकामा नदेखिसकेपछि प्रचण्डको यो अभिव्यक्ति आएको हो, किनकि अब जस्तो सरकार कसको छ भन्दा नेकपाको छ होइन, नेकपाकै अध्यक्षले यस्तो अभिव्यक्ति दिनुहुन्छ।
होइन सरकारसँग पनि सायद होइन उहाँले भन्नुभएको छ, अब म त्यसैमा आउँछु,
अनि फेरि अहिलेका जुन मुद्दा फिर्ता लिने के के यतातिर जाने जो पक्रियो के के भन्ने कुरा छ, गृहमन्त्री कसको छ भन्ने हो भने पूर्व एमालेको पनि होइन कि पूर्व माओवादीका गृहमन्त्री हुनुहुन्छ। प्रचण्डको अभिव्यक्ति यस्तो आउँछ, के बुझ्ने जनताले?
हो त्यही म आउँदैछु। अब त्यो इङ्गित गर्न खोजिएको अलिकति त्यस प्रकारको प्रभोग गर्ने अन्तर्राष्ट्रिय निकायहरूलाई हो। म उदाहरणलाई यहाँलाई भन्न चाहन्छु, एक दुईटा त्यस्ता बाल सैन्यलाई सहयोग गर्ने संस्थाहरू बनेका छन्। उनीहरू पूर्व पिएलएकै केही साथीहरूले अहिले पनि उक्साइराखेका छन् र त्यो कहीँ न कहीँबाट फन्डिङ छ। यस्ता कुरा नेपालले सुन्नुहुन्न, सरकारले सुन्नुहुन्न। यहाँले भने जस्तै सरकारमा माओवादी, प्रचण्ड, बादल सबैको पनि प्रत्यक्ष सहभागिता छ। अब यस्ता विषयहरूलाई चाहिँ ठाडो इन्कार गरेर सहजीकरण गर्ने काम चाहिँ हाम्रो वेस्टमिनिस्टर प्रणालीमा प्रधानमन्त्रीले गर्नुपर्छ। प्रधानमन्त्री उहाँको बिचमा पनि कुराकानी भएको छ, उहाँले प्रधानमन्त्रीलाई भन्नुभएको छ। यसपछि पनि प्रधानमन्त्री र उहाँको बिचमा, प्रचण्डको बिचमा कुरा भयो। यी हल गर्नको निम्ति स्वयं प्रधानमन्त्रीको सक्रियतामा कोर्टलाई कहीँ न कहीँ तिनवटा निकायमध्ये तिनवटा निकायको अलग अलग भूमिका छ। के अरे कोर्टको चाहिँ छुट्टै भूमिका छ, जुडिसियरीको, के अरे सदनको छुट्टै भूमिका छ, पार्लियामेन्टको भूमिका, सरकारको छुट्टै भूमिका छ। तर कहिलेकाहीँ यी विषयहरू यसरी आउँछन् कि तिनटै कुरा जोड्नुपर्छ। यो शान्ति प्रक्रियासित सम्बन्धित विषय भनेको कोर्ट पनि त्यहाँ जोड्नुपर्छ, ऐन कानुन चाहिँ संशोधन फेरबदल गर्नु पर्यो भने पार्लियामेन्ट पनि जोड्नुपर्छ, त्यसपछि चाहिँ त्यसको अगुवाई चाहिँ कार्यकारीको हैसियतले सरकारले गर्नुपर्छ। त्यस कारणले यी विषयहरू चाहिँ अब अलिकति हल हुन् भन्ने हिसाबले कुनै व्यक्ति विशेषलाई इङ्गित गरेर भनेको भन्दा पनि अब यी समस्या हल भएनन् भनेदेखि त माओवादी शान्ति प्रक्रिया आएको के अर्थ भयो र? त्यस अर्थमा उहाँले भन्नुभयो।
सिधा बुझ्दाखेरि नि यो चेतावनी नै भनौँ न होइन, एक खालको चेतावनी जस्तै त छ। यो जनतालाई दिएको चेतावनी त होइन होला, यो दिएको भनेको नेकपाकै अर्का अध्यक्ष जो प्रधानमन्त्री हुनुहुन्छ, प्रधानमन्त्रीका मार्फतबाट होला यस हल हुँदै जाने कुराहरू भनेको उहाँले सरकारको नेतृत्व गर्नुभएका कारणले उहाँलाई दिएको हो। सिधा भन्दा चेतावनी उहाँलाई त होला नि होइन,
अब त्यो पनि एक प्रकारको होइन, उहाँलाई नै इङ्गित गरेर भनेको भएदेखि त उहाँले कोटी गरेर भन्नुहुन्थ्यो वा केही गर्नुहुन्थ्यो। अहिलेको इतिहासको यो खास मोडमा दुईजना नमिलिकन न यो नेकपा अगाडि बढ्छ न सरकार अगाडि बढ्छ, होइन।
कसलाई भने त? त्यसो भए के होला भन्नुहोस् त?
त्यस कारणले अलिकति उहाँले चाहिँ सम्बन्धित पक्ष जो जो चाहिँ सरकारवाला छन् उनीलाई नै उहाँले भन्न खोज्नुभएको हो।
यो अलिकति अमूर्त कुरा भयो कि
खास गरी मैले मूर्ति भने मुद्दा फिर्ता कसले लिने हो बुझ्नु होला, आदरणीय जनसमुदायले मिडिया हेर्नुभएको छ, सरकारले फिर्ता लिने हो।
सरकारले फिर्ता लिने।
सरकारले औपचारिक रूपमा चाहिँ फिर्ता गर्ने नीतिगत रूपमा त हिजै निर्णयहरू भइसकेका छ। त्यस कारणले सक्रियता चाहिँ सरकारको हुनु पर्यो भनेर उहाँले चाहिँ बाहिर पनि सङ्केत गर्नुभयो, भित्र भेटेर पिएमलाई राम्रोसँग भेटेर पनि यी समस्याहरू हल नहुने हो भनेदेखि त यहाँले भन्नुभयो जस्तै माओवादी त शान्ति प्रक्रियामा आएको अर्थ छैन। त्यस कारणले अर्को चाहिँ आन्दोलन, अर्को शान्ति प्रक्रिया भाँडियो भनेदेखि त माओवादीको मात्रै सरकारको विषय नै होइन नि। बेलायतमा चाहिँ कुमार फुदुङलाई गिरफ्तार गरियो, त्यसपछि गएर चाहिँ सेनाका लिडरहरू पनि त्यहाँ तानिन्छन्, कमान्डरहरू, अनि त्यसपछि गएर त्यसलाई निर्देशन गर्ने, अर्डर गर्ने यो सरकार पक्ष पनि त्यहाँ तानिन्छ। त्यस कारण यो समस्या चाहिँ हामी सबैले मिलेर हल गर्नुपर्छ। हल गरिएन भनेदेखि यो चिजले चाहिँ फेरि अर्कै रूप लिन सक्छ भन्ने अर्थमा उहाँले भन्नुभयो।
प्रधानमन्त्री केपी शर्मा ओलीसँग प्रशस्तै कुराकानी पक्कै भएको हुनुपर्छ यो विषयमा होइन। त्यो कुराकानी प्रशस्तै भयो, तर प्रधानमन्त्री यो विषयमा उहाँ खास त्यति नरम देखिनु भएन होला हाम्रो यो अड्कलबाजी। अनि उहाँसँग भएन, अब एकपल्ट मासमा भन्यौँ भनेर त्यसरी भने होला होइन।
अब यो अनुमानका कुरा भए होइन,
होइन, तपाईँले त प्रचण्डसँग प्रधानमन्त्रीसँग नजिकबाट कुराकानी पक्कै गर्नु भएको छ, प्रधानमन्त्री त्यति पोजिटिभ नदेखिएको होला होइन।
मैले भेटिराखेको छु र हिजो बिहानसम्म कुरा होइन। स्वाभाविक रूपमा नेपाली उखान छ, अचनाको चोट चाहिँ कति अप्ठ्यारो हुन्छ भन्ने कुरा, ए कर उसको खुकुरीको चोट त्यो चाहिँ अचानकलाई थाहा हुन्छ भने जस्तै माओवादी आन्दोलनको ठिक ढङ्गले ल्यान्डिङ भएन भने त्यसको पीडा माओवादी पृष्ठभूमिका साथीहरूलाई अवश्य पनि हुन्छ।
खुकुरीको चोट
त्यसको स्वामित्व, त्यसको चाहिँ कहीँ न कहीँ अपनत्व स्वाभाविक रूपमा कमरेड प्रचण्डले लिनु भएको छ। अरू पनि हुनुहुन्छ, कमरेड किरण पनि हुनुहुन्छ, कमरेड बाबुराम पनि हुनुहुन्छ, अरू चाहिँ विभिन्न पृष्ठभूमिमा युवात्व रूपमा रहनुभएका साथीहरू हुनुहुन्छ। तर त्यसलाई ल्यान्डिङ गर्ने चाहिँ स्वामित्व उहाँले लिएको हुँदाखेरि अब त्यसको चाहिँ ठिक ठिक ढङ्गले यो सरकारले पनि फारौती नहुने गरी, छिनोफानो हुने गरी टुङ्गो लगाओस् भन्ने कुरा सम्भवतः उहाँले यो किन यो विषय उठेको भनेदेखि टिआरसीको समयावधि सकिन लागेको हुँदाखेरि त्यो समयावधिलाई थप गर्नुपर्ने प्रसङ्गमा आएको नयाँ बिल, ड्राफ्ट भएको नयाँ बिलमा केही त्यस्ता विषयहरू आए जुन बिल तयार गर्ने साथीहरू कहीँ न कहीँ कुनै न कुनै रूपमा चाहिँ नेकपाको कहीँ न कहीँ कमिटीमा कतै न कतै आबद्ध हुनुहुन्छ। अब हामी साथी छौँ, हामी साथीहरू, अब पार्टीगत रूपमा म दोष दिन्न, हामी एउटै पार्टीमा छौँ।
पूर्व एमालेका हुनुहुन्छ उहाँहरू हो, जे त्यही हो होइन भन्नु चाहिँ।
त्यसपछि हामीले भन्यौँ, म तपाईँलाई प्रश्न राख्न चाहन्छु, त्यसपछि उहाँहरूलाई भन्यौँ, भनेपछि उहाँले सच्याउनु भयो। कतिपय कुरा थाहा नभएर पनि हुनसक्छ, यो हुँदा यसले यो असर गर्छ, यसले यो असर गर्छ, यसले यो असर गर्छ भनिसकेपछि हामीले थाहा नपाएर नबुझेर पनि हो भनिसकेपछि त्यो सच्चिएर आयो, सदनमा त्यो विधेयकको रूपमा चाहिँ पेस भइसकेको छ। त्यसपछि प्रधानमन्त्रीलाई म पर्सनली केही पनि दोष दिन चाहन्न, त्यसको पीडा दुईटा अध्यक्षमध्ये जनयुद्धको सुरुवात, जनयुद्धको ल्यान्डिङ, जनयुद्धका चाहिँ घाइते, अपाङ्ग, बेपत्ता, होलटाइमर, भागेका, दुःख पाएका, गोली लागेका, यी सबैको चाहिँ स्वामित्व जति कमरेड प्रचण्डमा भारी भएर आउँछ त्यति कमरेड केपीमा कम आएको हुनसक्छ। यद्यपि हामी समझदारीको हिसाबले एकै ठाउँ छौँ र त्यो बोझ चाहिँ केपीलाई परेको हिजोको चाहिँ पार्टीको बोझ कहीँ न कहीँ प्रचण्डले ग्रहण गर्नु पर्यो। प्रचण्डलाई आइपरेको बोझ नेकपा भइसकेपछि त ती समस्याहरू फेरि चाहिँ केपीजीले चाहिँ ग्रहण गर्नु पर्यो। त्यस कारणले उहाँहरू हिजो बिहान अन्ततिर नजाउँ, हिजो बिहान छलफल भइसकेपछि उहाँहरू झन्डै 3 घन्टा बस्नुभयो। 3 घन्टा बसेर वान बाई वान समस्याहरू चाहिँ साझा रूपमा हामीले हल गरेर जाने, किनभने दुवैतिरका समस्याहरू हाम्रो समस्या हुन् भन्ने कुरा भएको हुँदाखेरि जे बोलिएको भए तापनि अब मिलेर जाने भन्ने कुरा भएको छ।
यो चाहिँ धेरै त्यो असमझदारी भइसकेपछि प्रचण्डको त्यो विस्फोट भएर रहेछ होइन। प्रचण्डले जे बोल्नुभयो नि उहाँ विस्फोट हुनुभयो।
होइन, अब दुई तिनवटा कुराहरूमा अलिक फरक जस्तो बाहिर गयो। एउटा अब यहाँले आउनु होला भेनेजुएलाको विषय, अलिअलि चाहिँ फरक प्रकारको दुई अध्यक्षको अभिव्यक्ति बाहिर सार्वजनिक भएको आयो, त्यसमा आउनु होला।
ठिक छ, त्यसमा एकछिनमा कुरा गरौँ। ठिक छ।
त्यसपछि यो टिआरसी सम्बन्धी विषय, अब अर्को सरकार परिचालन सञ्चालन र सरकारको प्रभावकारी र काम कारबाहीबारे पनि अलिकति संस्थागत गरौँ भन्ने विषय हिजो केही समय पहिले भएको पार्टीको स्थायी समितिको बैठकमा गम्भीर रूपमा उठेको थियो। त्यो खालि प्रचण्डले मात्रै उठाउनु भयो भन्ने कुरा होइन, त्यो कुनै पृष्ठभूमिको कारणले मात्रै होइन। हिजो पूर्व प्रधानमन्त्री हुनुभएका कमरेडहरू पनि अझ बढी प्रचण्डले भन्दा सशक्त रूपमा उठाइरहनु भएको छ। प्रचण्डले त बरु कम बोलेर सरकारको समर्थन गर्दै हिँड्नु भएको छ, उहाँले त कहिले पनि बोल्नु भएको छैन विरोधमा। त्यस कारणले अलिकति चाहिँ संस्थागत हुनु पर्यो भन्ने कुरा कहीँ न कहीँ उठेको छ। त्यो कुरा चाहिँ अब कमरेड सम्माननीय प्रधानमन्त्री र पार्टी अध्यक्ष कमरेड केपीजीले सम्भवतः उहाँले सुन्नुहुन्छ, हामीलाई विश्वास छ। यी सबै उठेका कुराहरूलाई सुनेर यो पार्टीको एकीकरणको कुरा पनि, आएका समस्याको कुरा पनि, अरू कतिपय कुराहरू पनि उहाँहरू दुईजना अध्यक्षले समझदारी गरेर हल गर्नुहुन्छ।
त्यो विधेयक तोडमोड भएर गएको हो, त्यही भए हो कि के हो यो चाहिँ? जुन
नपढेको भए, हामी सबैले त्यो नपढेको नबुझेको भएदेखि त त्यसले अलिकति बिगार्थ्यो हो। त्यो ड्राफ्ट भएर आउँदाखेरिको अवस्था र पछिल्लो अवस्थामा अलिकति फेरबदल भएको छ। त्यसले पनि अलिकति स्पिरिटमा बुझाइमा केही न केही चाहिँ फरक छ। बच्चा पनि प्रयोग भएको, बुढाबुढी पनि प्रयोग भएको, प्रेग्नेन्सी भएको महिला पनि जनयुद्धमा प्रयोग भएको भनेपछि जनता को रहन्छ र? यति वर्षको मात्रै विद्रोहमा भाग लिने भनेर त भनेको छैन त्यहाँ त। यस्ता प्रकृतिका विषयहरू त्यहाँ थिए।
एक खालको बेइमानी भएछ होइन। तपाईँले प्रष्टसँग त्यो शब्द प्रयोग नगरे पनि हुन्छ नि, तपाईँ जो पूर्व माओवादीका नेताहरू हुनुहुन्थ्यो मात्रै हुनुहुन्थ्यो भने त त्यो खालको विधेयक जाँदैन थियो। त्यो ड्राफ्ट जो भन्नुभयो
अनि यो होइन फेरि के नहोस् भनेदेखि पूर्व एमालेका नेताहरूले निर्देशनमा त्यसो गर्नुभयो बिल्कुल होइन,
के हो त अनि कसको कसरी गयो त त्यो भन्दा?
फेरि त्यस्तो होइन। केही सङ्घ संस्थामा आबद्ध हुनुभएका साथीहरू जो चाहिँ विभिन्न प्रकारका अन्तर्राष्ट्रिय निकायहरूमा नै जोडिएर काम गर्नुभएको छ, उहाँहरूको अलिअलि प्रोभोकिङ इन्ट्रेस्ट कहीँ न कहीँ त्यहाँ जोडिएको छ।
तर विधेयक जाने भनेको त सरकारका मार्फत जाने हो होइन, त्यो सरकारमा रहेको भनेको नेकपाका नेताहरू हो
हो, त्यसो भएर त सरकारको मार्फत जाने हो, त्यसो भएर हामीले थाहा पायौँ। हो, त्यो थाहा पायो। नेकपाका नेताहरूसित हामीले कुरा गऱ्यौँ, हामी एमालेका पृष्ठभूमिका हौँ या माओवादी पृष्ठभूमिका हौँ, त्यो विधेयक ड्राफ्ट भएर आइसकेपछि हामीले कुरा गरेर त्यसलाई चाहिँ ती शब्दहरू चेन्ज गर्यौँ।
कि त्यो विधेयक अन्त कहीँबाट आ हो, त्यस्तो हो?
र त्यसमा यसो सामान्य थपघट हुन्छ नि, यसो मिलाउने ओर्ने गरेर ठ्याक्क सदनमा पठाउने गरी भएको थियो कि?
अब त्यस्तो पनि नबनाऊ। अब विधेयक चाहिँ जसरी
किनकि यहाँ त के सुनिन्छ भने नेपालमा जे जे हुन्छ नि यहाँका नेताहरूले गर्ने भने अलिअलि हो, बाहिरबाट आउँछ, यहाँकाले त्यसलाई पालना गर्ने हो भनेर आउँछ कि।
होइन, विधेयक चाहिँ विधेयक आउने भनेको चाहिँ मन्त्रालयबाट हुने, त्यसको प्रोडक्सन हुने भनेको जुन मन्त्रालयसित सम्बन्धित छ त्यहीँबाट आउने हो। त्यहाँ ब्युरोक्रेसी, त्यहाँ मन्त्री सबै सहभागी हुन्छन्। त्यस कारणले यहाँले भन्न खोजेको चाहिँ पार्टीगत हिसाबले नै त्यस्तो गरियो भन्ने बिल्कुल मेरो भनाइ होइन। तर जति यी समस्या हल गर्नलाई लिडरसिप तहबाट हामी एकबद्ध भएर लाग्नुपर्ने हो, सबै प्रकारका आन्दोलनहरू, त्यो आन्दोलनहरूको स्पिरिट र मर्मको कहीँ न कहीँ सम्बोधन अलिकति कम भयो। अलिकति यो संहिताको प्रश्न पनि छ। संहिताको प्रश्न अहिले सातै प्रदेशका मुख्यमन्त्रीहरूले कतिको नोट गर्नुभएको छ, अलिकति यो संहिताको मर्मको कुरा गर्नुभएको छ, अधिकारको प्रत्यायोजनको कुरा गर्नुभएको छ। अब त्यो विषय पनि संविधान कार्यान्वयन गर्ने प्रक्रिया प्रणालीसित अभिन्न रूपमा जोडिएर आएको छ। त्यस कारणले अलिकति संघीयताको मर्म, त्यसपछि गएर शान्ति प्रक्रियाको मर्म, संविधानमा उल्लेख भएका अरू कतिपय विषयहरूको मर्म, समावेशी समानुपातिक विषयकै मर्म, समावेशी समानुपातिक पहुँच र प्रतिनिधित्व सहितको सङ्घीय लोकतन्त्र भनेको हो नि त हामीले। त्यो विषय बिस्तारै बिस्तारै कतै न कतै उही पुरानैतिर जाने हो कि भन्ने प्रकारको आशय अलिअलि चाहिँ अहिले काम कारवाहीमा व्यक्त भएको हुँदाखेरि अलिकति चाहिँ बहस चलोस् भनेर यो कसैलाई गरेर भन्दा पनि
यो संविधान कार्यान्वयन गर्ने भनेको त हुन्छ नि सरकारले हो है।
सरकारले हो।
अब यो सङ्घीयताको जो कुरा छ यो पनि जोडिन्छ, सरकारसँगै जोडिन्छ। सरकारको नेतृत्व गर्नुभएको छ केपी शर्मा ओलीले। यस्ता अभिव्यक्ति आउँछन् नेकपाका अर्का अध्यक्ष प्रचण्डको। भनिसकेपछि प्रचण्ड र केपी ओलीका बीचमा गम्भीर मतभेद छ होइन? सामान्य मतभेद थियो भनेदेखि यसरी दुईजना बसेर कुराकानी गरेर टुङ्ग्याइन्थ्यो।
अब यस्तो यो अनि यो चाहिँ के हो भनेदेखि यो हुनु स्वाभाविक हो। हामीले चाहिँ यो पार्टी भनेपछि पार्टीको जीवन भनेको जसरी माइनस प्लस भएर यो लाइट बल्छ, जसरी चाहिँ उपपाचन र परिपाचनको प्रक्रिया प्रयोग भएर मान्छेको लाइफ चक्र चल्छ, जीवन चक्र चल्छ प्राणीको, त्यसै गरिकन पार्टीमा विचार, दृष्टिकोण, सोच, सोचाइहरूको निरन्तर प्रवाहीकरणले पार्टी चल्ने हो, नत्र पार्टीको अस्तित्वै रहन्न। हेर्नुहोस्, अब अध्यक्ष प्रचण्ड र केपी ओली अलग अलग चाहिँ पृष्ठभूमिमा उभिएका मानिस पनि हुन्, लिडर पनि हुन्, तर मानिस पनि हुन्।
यसलाई
उहाँहरूको सोच्ने तरिकामा सबै कुरा एकदम गीतको रिदम जस्तै एउटै चाहिँ भइरहन्छ भनेर हामीले अनुमान गरियो भने त्यो वस्तुगत हुँदैन,
पार्टी एकता गर्दाखेरि भन्नुभएको थियो कि यो एउटा जेट हो नेकपा, अब दुईजना पाइलटले चलाउने भनेर भन्नुभएको थियो। यो नेकपाको जेट दुईजना पाइलटले आकाशमा त्यो जेट उडिरहेका बखत जुन झगडा गरिरहेछन् नि, कति बेला दुर्घटना हुने हो भनेर कति चिन्तित छन् यात्रुहरू है।
हुँदैन, बिल्कुल हुन हामी पनि दिँदैनौँ। यो उहाँहरू दुईजनाको मात्रै सरोकार
किनकि यात्रुहरूको हातमा छैन कि जेटका पाइलटहरूकै हातमा छ।
होइन, दुईजनाको मात्रै सरोकारको विषय होइन यो। यो आम जनता, कार्यकर्ता, नेता, शहीद परिवार, शहीदहरूले त यो यसको बोधीकरण गर्न सक्नुहुन्न, अपनत्व लिन सक्ने कुरा भएन, उहाँको मृत्यु भएको छ, अब आत्मा छ छैन, हामी भौतिकवादीले भन्ने कुरा भएन। तर जिउँदा जाग्दा शहीद परिवारहरू अहिले पनि हुनुहुन्छ। उहाँहरू सबैको सरोकार, चासो, चिन्ता र एउटा आवश्यकताले हामीले पार्टी एकता गरेका हौँ। त्यस कारणले लिडरसिपको हिसाबले उहाँहरू पाइलट हुनुहुन्छ, आवश्यकताको हिसाबले पनि दुईटा अध्यक्ष हामीले बनायौँ। तर जनताको ठुलो पङ्क्तिले फेरि दुर्घटना हुनेतिर, फेरि पार्टी फुट्नेतिर, यो प्रक्रिया नटुङ्गाउनेतिर बिल्कुल छुट दिँदैन। त्यस कारणले त्यो भन्दा बाहिर त्यसपछि फेरि उहाँहरूले पनि त उहाँहरूले बोलिसकेपछि यसो किन गरे भनेर मान्छे भेट्न गयो होला नि, जस्तो हामी गयौँ।
तर
तपाईँहरू मिल्नुपर्छ अहिले, सरकार चलाउनु, पार्टी चलाउनु, पार्टीको एकताका तलसम्मका कतिपय कुराहरू बाँकी नै छन्। अनि अहिले नै झगडा भयो भनेदेखि के हुन्छ दुर्दशा नेपालको आन्दोलनको, नेपालको चाहिँ यो वामपन्थी आन्दोलन मात्रै नभएर लोकतान्त्रिक आन्दोलनको, यो संविधानको, यो सरकारको के हुन्छ दुर्दशा, यो सङ्घीयता सब चाहिँ लाभरिसे भएर जान्छ। त्यस कारण मिल्नुहोस्, छलफल गरेर मिल्ने, चोचो मिलाएर मिल्यो भनेर मिल्ने कुरा भएन। विविध दृष्टिकोण छन् भने पनि त्यो ल्याउनु, छलफल चलाउँ, तर चाहिँ काममा जाँदाखेरि मिलेर जानुपर्छ, हामीले पनि भनेका छौँ।
मान्नु हो, उहाँहरूले जुन यति बेला झगडालु स्वभावका भनौँ न दुईजना पाइलट को ठिकठाक भइसक्यो, तपाईँहरूले जो भेट्नुभयो भेटिसकेपछि उहाँहरू ठिक छ, अब हामी मिल्छौँ, तपाईँहरू चिन्ता नलिनुहोस् भन्नुभयो।
होइन उहाँहरू होइन यस्तो होइन, उहाँहरू चाहिँ हामी खुसी छौँ, हामी यस अर्थमा खुसी छौँ कि त्यस्तो दुर्घटना पुग्ने ठाउँमा भएकै छैन। अब प्रचण्डले भनेको कुरा पनि सार्वजनिक छ, केपीजीले भनेको कुरा नि सार्वजनिक छ, भएका कुराहरू पनि खासै केही लुकेका छैनन्। उहाँहरू दुईजना हिजो बिहान झन्डै 3 घन्टा जति बसेर समस्या अब सामूहिक रूपमा हल गरेर जाने अब कतिपय हाम्रा सोचाइहरूमा विविधता पनि हुन सक्छन्। विविधता भए पनि हामी चाहिँ पुरानै कुराको निरन्तरतामा होइन कि नयाँ कुराको नयाँ छलफलमा हामी अगाडि बढ्नुपर्छ भन्ने हिसाबले उहाँहरूले चाहिँ अब एक प्रकारको यो विभिन्न प्रकारले चलेका छलफल, पृथकता, विविधताहरूलाई बिट मार्ने काम गर्नुभएको छ।
अब यो सन्दर्भ यति नै गरौँ। तपाईँले भन्नुभयो यो जेट दुर्घटनामा पर्दैन भनेर भन्नुभयो है। अब त्यो भेनेजुएला प्रकरणका विषयमा थोरै कुरा गरौँ। यो भेनेजुएला प्रकरणले पनि दुई अध्यक्षका बीचमा कतिसम्म असमझदारी रहेछ भन्ने कुरा देखाएको छ। एकले अर्कालाई कतिसम्म अन्डर एस्टिमेट गर्नुभयो भन्ने कुरा छर्लङ्ग छ कि प्रचण्डले विज्ञप्ति निकाल्नुभयो, त्यसपछि केपी शर्मा अाेलीको पनि पछिल्लो समयमा अभिव्यक्ति आयो, सचिवालयको बैठक अनि परराष्ट्रका विज्ञप्ति जे जे हुन् त्यसमा ठिकै रहेछ है नेकपाभित्र भन्ने जस्तो देखिन्थ्यो। तर केपी शर्मा अाेलीले भनिदिनु भयो कि एक खालको टङ स्लिप जस्तो हो यो प्रचण्डको भनेर भन्नुभयो। अनि प्रचण्डले भन्नुभयो कि एकजना व्यक्तिले भन्दैमा केही हुँदैन भनेर देशको प्रधानमन्त्रीलाई एकजना व्यक्तिका रूपमा उहाँले चित्रित गरिदिनु भयो। कतिसम्म अन्डर एस्टिमेट गरेका एकले अर्कालाई?
अब यो हामीले बुझ्ने उहाँहरूले कहाँ के कसरी व्यक्तिगत रूपमा अभिव्यक्ति दिनुभयो। यद्यपि प्रचण्ड केपी अथवा केपीजी र प्रचण्ड भनेको एउटा महत्त्वपूर्ण कानुन उहाँहरूको बोलीलाई मान्छेले ग्रहण गर्ने ठाउँमा हुनुहुन्छ अहिले, सरकारको हिसाबले सबै हिसाबले पनि। त्यसकारण उहाँहरूले भनेका कुरा हावादारी अब त्यत्तिकै चाहिँ आए भन्ने लाग्दैन। अब तैपनि साँचो फेरि के हो भनेदेखि जे कुरा अफिसियल भएर आउँछ त्यही कुरामा हामीले विश्वास गर्नुपर्छ। उहाँहरू दुवैजना भएको सचिवालयमा यी सबै विषयमा समीक्षा भयो, प्रचण्डले दिनुभएको वक्तव्यको बारेमा पनि समीक्षा भयो, अलिअलि अमेरिकी दूतावासले केही न केही कहीँ न केही आशंका गरेको बारेमा पनि त्यहाँ समीक्षा भयो र एउटै प्रकृतिको वक्तव्य पार्टीले ड्राफ्ट गरेर सार्वजनिक गर्यो, परराष्ट्र मन्त्रालयले पनि सार्वजनिक गर्यो। अमेरिकी दूतावासबाट दूतावासले पनि दुवै प्रधानमन्त्रीलाई पनि प्रचण्डलाई पनि भेट्नुभयो, नेपाल स्थित अमेरिकी दूतावासका राजदूतज्यूले पनि। त्यसपछि यो विषय एक प्रकारले बिट मारिएको छ। तिनै आधिकारिक हुन्। अब कहिलेकाहीँ चाहिँ अब उहाँ केपीजी बाहिर हुनुहुन्थ्यो, प्रचण्डजीले यहाँ वक्तव्य दिनुभयो, किन दिनुभयो होला भन्ने लाग्थ्यो होला, उहाँलाई लाग्यो होला, सल्लाह गरेर गर्न पाएको भए हुन्थ्यो भन्ने उहाँलाई लाग्यो होला। हानि त सक्यो त्यहाँ त हस्तक्षेप गरिसक्यो अमेरिकाले, हिजोदेखि गर्दै आएको। त्यहाँ मध्य अमेरिका त 30 वर्षदेखि नाकाबन्दी छ, अमेरिकी नाकाबन्दी कुन सरकारले स्वीकारेको छ र? जहिले पनि उक्साउनु भए केही पनि काम भएको छैन त्यहाँ। त्यस कारणले हामी पनि फेरि त्यस्तै ठाउँमा छौँ, सार्वभौम राष्ट्र भएको हुँदाखेरि हामीले चाहिँ अलिकति प्रतिक्रिया दिँदा ठिकै होला कि भनेर उहाँले यहाँबाट बोलिदिनु भयो। त्यस कारणले त उहाँहरूले अब बोल्ने कुरा अब आइसकेपछि त्यसलाई हल गर्ने गरी एउटै प्रकारको विज्ञप्ति आएको हुँदाखेरि हामीले त्यसलाई चाहिँ त्यही जे आधिकारिक हो त्यसैलाई मान्नुपर्छ।
तपाईँहरू जो नजिकका नेताहरू हुनुहुन्छ उहाँहरूसँग ती अभिव्यक्तिहरू सुन्दाखेरि एकजना नेता भन्नुहुन्छ टङ स्लिप बा हुनुहुन्छ, अर्कोजना नेता भन्नुहुन्छ एकजना व्यक्तिले बोलेर केही हुँदैन भनेर सामान्य रूपमा लिइदिनुहुन्छ, ताकि नेकपाका दुईजना अध्यक्ष हुनुहुन्छ। कस्तो लाग्छ तपाईँहरूलाई उहाँहरूका यी अभिव्यक्ति सुन्दाखेरि? के यो सामान्य लाग्छ कि यो के लाग्छ तपाईँहरूलाई?
यो यसले चाहिँ यो चाहिँ के भने पार्टी एकता अझै सिमेन्टेड भन्छन् नि, सिमेन्टेड भनेको विपरीतको अन्त भएर होइन कि अलिक बलियो भएको, बलियो भइसकेको छैन। त्यस कारणले दुईवटा अध्यक्षको हामीले व्यवस्था गरेको हो, दुईवटा अध्यक्ष रहने गरी, नत्र अध्यक्ष उपाध्यक्ष होइन, संयोजक सहसंयोजक यस्तो भएको भए नि त हुन्थ्यो होला, अथवा स्टिरिङ आलो पालो सिस्टम गर्दै आए भने हुन्थ्यो। दुईवटा किन बनाइयो भन्दाखेरि अहिले पनि कतिपय सोचाइ दृष्टिकोणमा केही विविधताहरू बाँकी छ, भावना बाँकी छ, सोच्ने तरिकामा विविधता छ र अगाडि कसरी जाने भन्ने बारेमा पनि हाम्रा अलिअलि कहीँ न कहीँ केही न केही फरक दृष्टिकोणहरू छन्। मूल दृष्टिकोण मिल्यो, संविधान सङ्घीयता कार्यान्वयन गर्ने हामीले हो, संविधानमा उल्लेख भएको समाजवादी राज्य प्रणाली निर्माण गर्नुको निम्ति जुन शब्द त्यहाँ प्रयोग भएको छ, अब हामी विकास समृद्धि र सुशासनको बाटोमा अगाडि बढ्नुपर्छ भन्ने कुरा त्यहाँ मिल्यो। तर केही विविधता त छन्, त्यसकारण विविधता कहिलेकाहीँ बाहिर प्रकटीकरण हुनु लोकतन्त्रको चाहिँ सहज स्वाभाविक परिणति हो। यसलाई त्यति ठुलो भयानक मैले व्यक्तिगत रूपमा मानेको छैन। अब पार्टी एक्लै ब्रेक गर्न थाल्नुभयो भनेदेखि त भयानक हुन्छ, भेटघाटै बन्द भयो होइन, एकदम चाहिँ दुश्मनीपूर्ण व्यवहार भयो भनेदेखि त भयानक भयो। अब अलिकति प्रचण्ड अलिक विद्रोही पोलिटिक्सबाट आउनुभएको, यी शान्ति अहिले पनि मैले भनिसकेँ शान्ति प्रक्रियासित सम्बन्धित छ, फ्याट्ट फ्याट्ट संसारभरिका घटनाहरूको बारेमा बोल्दै आएको उहाँको पृष्ठभूमि छ।
सरकार भनेको चाहिँ हिसाब किताब गरेर चाहिँ बोल्नुपर्ने टेबल हो त्यो। हिसाब किताब गरेर शक्ति केन्द्रहरूलाई चाहिँ के पर्छ भनेर एकदम सन्तुलित शब्द प्रयोग गरेर बोल्नुपर्छ सरकारले बोल्दाखेरि। त्यस कारणले
तर प्रचण्डले बोल्दाखेरि पनि त बोल्नु पर्यो नि उहाँ, होइन?
त्यो हो। त्यस कारणले बिग्रिहाले केही पनि छैन त्यो चाहिँ।
भेनेजुएलाका सन्दर्भमा उहाँले जे भन्नुभयो,
अनि भेनेजुएलामा चाहिँ जस्तो प्रचण्डले दिएको वक्तव्य गलत भनेर निष्कर्ष निकालेको छैन। आन्तरिक लोकतन्त्र भनेको छ। म तपाईँलाई भन्न चाहन्छु, पार्टीले दिएको वक्तव्य नै आधिकारिक हो, तर त्यस्तो विषयमा त्यति ठुलो चाहिँ लोकतन्त्रको पाठ सिकाउने देश पहिला छिटो किन बोल्नु पर्थ्यो? हामी पनि नबोले हुन्थ्यो भन्ने प्रश्न त यहाँ नेपाली समाजमा आएको छ। कमसेकम भेनेजुएला र अमेरिका बिचमा अरू के भएर छ भन्ने कुरो त नेपाली जनताले थाहा पाए।
तर मैले भन्न खोजेको चाहिँ
तर हाम्रो अधिकार किन बोल्नु पर्थ्यो भने 206 समथिङ चाहिँ संयुक्त राष्ट्रसङ्घका सदस्य भएका चाहिँ देशहरू छन्, सबैको चाहिँ सार्वभौम स्वतन्त्र अस्तित्व छ। हामी पनि चाहिँ एकदम चाहिँ क्रिटिकल ठाउँमा छौँ, दुई शक्ति केन्द्रहरूको बिचमा हामी छौँ। हामी सचेत भएनौँ, हामी खबरदारी भएनौँ, हाम्रो सार्वभौमिकताको बारेमा अन्त देशमा जे भइराखेका हुन्छ त्यसबाट हामी सचेत भएनौँ भनेदेखि कुनै पनि बेला हामीलाई पनि त्यस्ता प्रकारका अप्ठ्याराहरू आउन सक्छन्। त्यस कारणले त्यहाँ चाहिँ एकातिर निर्वाचित राष्ट्रपति छ, जस्तै भयो नि त निर्वाचित राष्ट्रपति छ त, किन त्यहाँ भयानक ठुलो आन्दोलन हुनु पर्यो?
अरू देशका सन्दर्भमा चाहिँ बोल्नु नपर्ने, अनि त्यो भेनेजुएलाका सन्दर्भमा चाहिँ किन बोल्नु पर्ने?
त्यहाँ प्रसङ्ग चल्यो, अरू कुन देशको बारे बोले होइनौँ र सबै देशको बारे बोलेकै छ नेपाल, बोल्नै नहुने भन्ने त छैन, बोलेकै त छ।
नेकपाका अध्यक्षले अरू देशका सन्दर्भमा बोलिरहनु भएको छ,
अनि बोलिरहनु भएको छ अरू देशको बारेमा होइन, जस्तो चाहिँ नाकाबन्दी भयो, नेपाल भारतको बिचमा गम्भीर समस्या भयो, बोलेकै हो
त्यो त आफ्नो देशसँग प्रत्यक्ष जोडिएको विषय भयो नि।
होइन। अब अरू चाहिँ कतिपय देशमा होइन बोलिरहेको छ, नेपाल पक्षले बोलिरहेको छ।
अरू देशका सन्दर्भमा
नेपालको सिद्धान्त भनेको पञ्चशील, असंलग्नता, त्यसपछि संयुक्त राष्ट्रसङ्घको बडापत्र होइन, उनले चाहिँ नेपालसित सम्बन्ध गरेर
मान्छेले भन्छ कि भेनेजुएलासँग प्रचण्डको सम्बन्ध चाहिँ के रहेछ, ताकि अरू देशका सन्दर्भमा अरू देशमा पनि त हुन्छ नि थुप्रै घटनाहरू घटे कि त्यसमा खै त्यस्तो अभिव्यक्ति आएको त्यस्तो सुनिएन, त्यहाँ चाहिँ किन आयो, के रहेछ त्यहाँ चाहिँ भनेर भन्छन् कि।
बोलिरहेको छ होइन, होइन। अहिले त्यो मान्छेले चासो नदिएर हो, मान्छेले चासो नदिएर हो। जस्तो अरू देशमा पनि अरू कुनै देशले हमला गर्छ, हस्तक्षेप गर्छ, आन्तरिक लोकतन्त्रमाथि चाहिँ कहीँ न कहीँ त्यस्तो व्यवहार गर्छ भनेदेखि नेपाल पक्ष सानै देश भए पनि आफ्नो एउटा दृष्टिकोण सार्वजनिक गरेको छ। तर हाम्रो सिद्धान्त भनेको मैले अघि पनि भनिसकेँ, असंलग्नता, पञ्चशील र बडापत्र, यसका आधारमा हामी चल्नुपर्छ। खालि एउटा सही कुरा के हो भने यहाँले भन्नुभयो जस्तै शब्दहरू सरकारमा हामी भएको हुँदाखेरि सन्तुलित प्रयोग गरेर प्रतिक्रिया दिनुपर्छ, ताकि
प्रचण्ड अलिकति चुक्नु भयो यसमा, होइन?
कूटनीतिक चाहिँ हिसाबले अरू कुनै शक्ति केन्द्रलाई प्रभोग गर्ने काम चाहिँ नहोस् भन्ने हिसाबले आएका सुझावहरू सही छन्।
विज्ञप्तिमा प्रचण्ड केही चुक्नु भयो? यदि चुक्नु भएको थिएन भनेदेखि त सायद प्रधानमन्त्रीले पनि त्यो खालको अभिव्यक्ति,
अब त्यो होइन, चुक्नु भएको छैन, चुकेको भएदेखि त त्यही वक्तव्यलाई नै सदर गर्ने गरी किन चाहिँ सचिवालयको वक्तव्य आउँथ्यो र?
तर प्रधानमन्त्रीको अलिक फरक अभिव्यक्ति आयो नि त,
होइन, प्रधानमन्त्री पनि हुनुहुन्छ, सचिवालयको वक्तव्य उहाँले हेरेरै सिग्नेचर गरेर बाहिर सार्वजनिक रूपमा आएको हो
त्यो टङ स्लिपको कुरा किन आयो होला त?
होइन। त्यो किन आयो उहाँले जवाब दिने कुरा हो। उहाँ आउनुभयो, दुईवटा अध्यक्षमा कुरा भयो, सचिवालयको बैठक भयो, बैठकमा त्यो बारे छलफल भयो, छलफल भइसकेपछि उहाँले ड्राफ्ट हेर्नुभयो, एउटै प्रकृतिको वक्तव्य आयो, परराष्ट्र मन्त्रालयले पनि त्यही प्रकारको वक्तव्य निकाल्यो, त्यो नै आधिकारिक हो नि।
प्रधानमन्त्रीमा अलिकति दोहोरो चरित्र देखियो भन्ने लाग्दैन? ताकि तपाईँले भने जस्तो सचिवालयको बैठकमा उहाँ आउनुहुन्छ, त्यहाँबाट आयो, त्यसमा नबोल्ने, अनि पछि टङ स्लिप भनिदिने।
अब हाम्रो पार्टीको अध्यक्ष हुनुहुन्छ, उहाँले आफ्नो कुरा सशक्त रूपमा राख्नुहुन्छ र उहाँको फरक प्रकारको परिचय पनि छ। केपी ओली भन्दा बित्तिकै शब्दको उखानको एक प्रकारको छनौट र आफ्ना विषयहरू सहजतापूर्वक बुझ्ने गरी तर्क गर्दै, सरल भाषामा तर्क गर्दै नेपाली शैलीले राख्ने उहाँको प्रचलन छ। त्यस कारणले केपी ओलीको आफ्नै परिचय छ। अब उहाँले कुरो नबुझेर टङ स्लिप भयो भन्ने कुरा मलाई लाग्दैन।
तर भेनेजुएला प्रकरणमा दोहोरो चरित्र देखियो प्रधानमन्त्रीको भन्ने लाग्दैन?
अब त्यसो नभनौँ, अहिले त्यसो नभनौँ उहाँको होइन, अहिले त्यसो नभनौँ, किनभने अब उहाँ चाहिँ सचिवालयको बैठकमै त्यस्तो भएको भएदेखि त्यहाँ छलफल चलेर फरक प्रकारका दृष्टिकोणहरू आउँथे।
मनले भन्छ, बाहिर ठ्याक्कै त्यो शब्द प्रयोग नगरौँ भन्न खोज्नु होइन? अनि त मैले त्यही नै भनिरहेको छु कि यदि त्यस्तो थियो भने त्यति बेलै प्रधानमन्त्रीले त्यहाँ केही भन्नुहुन्थ्यो होला, त्यहाँबाट चाहिँ सामूहिक आइदिने अनि प्रधानमन्त्रीले बाहिर आइसकेपछि अर्को बोलिदिने, दोहोरो चरित्र होइन त प्रधानमन्त्रीको?
त्यसो नभनौँ। अब त्यसो पनि म भन्दैन, म त्यसो भन्दैन।
अरू केही शब्द होला नि, तपाईँलाई भित्र मनले चाहिँ हो भन्ने लागिरहेछ होइन?
किन भन्दैन भनेदेखि
मनले भनिरहेछ कि मनले पनि भनेको छैन भन्नुहोस्?
होइन, यहाँले कोट्याकोट्याइ गर्नुभएको छ त्यो होइन। उहाँहरूले चाहिँ समस्या हल गरिकन दुईजना अध्यक्ष हिजो बसेर धेरै कुरा चाहिँ सोल्भ भयो भनेर अब सँगै मिलेर जाने भनिसकेको बेलामा हामी चाहिँ एक नेताको पक्ष र अर्को नेताको पक्षमा उभिएर चाहिँ आलोचनातिर भन्दा पनि मलाई सोध्नुहुन्छ भने दुईजना मिलेर पार्टी र देशको नेतृत्व गर्नुपर्छ। अहिले एकले अर्कालाई कटाक्ष गरेर फाइदा छैन, दुर्घटना हुन्छ, भत्किन्छ।
त्यस कारणले हामीले उहाँहरूलाई अलग अलग चाहिँ साइडमा बसेर उक्साएर प्रोभोक गरेर गयो भनेदेखि कसले थेक्छ भोलि? त्योभन्दा अर्को भर्खरै चाहिँ हामीबाट पनि त्यो सम्भव छैन, अर्को राजनेता पनि जन्मिँदैन। त्यस कारणले इतिहासको यो क्षणमा भए पनि जाने पनि नजाने पनि जस्तो जहाज चले पनि थोत्रै होस् या चलेको होस् या गतिमा होस् या नहोस्, सरकार र पार्टी उहाँहरूको नेतृत्वमा छ। त्यस कारण दुईटा मिल्नुपर्छ। हामी प्रोभोक गर्ने होइन कि आएका समस्याहरू छन् भने हल गराउनेतिर हामी लाग्नुपर्छ र मैले त्यो बारेमा टिप्पणी कम गरेको।
सङ्घीयता पनि भने जसरी चलेन।
सङ्घीयताको बारे समीक्षा गर्नुपर्छ। अब सङ्घीयताको बारे त दृष्टिकोण अलिकति फरक छन्। अब हामीले भनेको सङ्घीयता मानिसमाथि भएको शोषण, अन्याय, अत्याचारको कहीँ न कहीँ त्यो भावना छ भनेदेखि त्यसको अन्त हुने गरी सङ्घीयताको परिकल्पना मैले अघि पनि भने, त्यो भनेको समावेशी, समानुपातिक पहुँच र प्रतिनिधित्वको सुनिश्चितता भएको सङ्घीय गणतन्त्र भनेको छौँ हामीले। समावेशी र समानुपातिक भन्यौँ नि त, त्यो नेपालमा किन चाहियो भनेदेखि कहीँ न कहीँ समुदायमा विभेद छ, कहीँ न कहीँ वर्गमा विभेद छ। वर्ग र समुदायमा भएको विभेदको अन्त हुने गरी नेपाली विशेषताको संज्ञा भन्यौँ। उदाहरणको निम्ति भारतमा प्रयोग भएको छ। भारतको र हाम्रो कतिपय प्रणालीहरू मिल्छन्, कतिपय मिल्दैनन्। अब बङ्गाल प्रदेश राख्न भारतमा तयार हुनुभयो। बङ्गाल प्रदेश राख्दा बित्तिकै चाहिँ भारतको बङ्गाल प्रदेशमा कुनै पनि उत्तर प्रदेशको वा तमिलनाडुको नागरिक गएर जग्गै लिएर चाहिँ त्यहाँ चाहिँ घरै हालेर बस्न नपाउने भन्ने त छैन। सबै प्रकारका जनताहरू बस्न पाउँछन्। त्यो भाषा त्यहाँको आञ्चलिकताको सम्बोधन होइन बङ्गालले गर्यो। अब तमिलनाडु भनियो, मैले खालि उदाहरण मात्रै भन्न खोजेको, तपाईँ अमेरिका जानुभयो भने त्यही पाउनुहुन्छ। तमिलहरूको भाषा छ त्यहाँ, संस्कृति छ, त्यो पहिचान छ, त्यसको सम्बोधन गर्ने गरी तमिलनाडु भनियो। तमिलनाडु भन्दा बित्तिकै तमिलहरू मात्रै भन्ने भने त होइन नि त। मैले खालि दुईवटा मात्रै उदाहरण दिएँ, अरू सबै यसरी नै भारतमा भारतको सङ्घीयता छ। हामीले भनेको पनि यस्तै प्रकृतिको हो। तपाईँ अमेरिका गएर हेर्नुभयो भने पनि त्यही पाउनुहुन्छ। अब त्यो दृष्टिकोणमै हाम्रो थोरै चाहिँ अब खास गरी हिजो चलेको संविधानमै हामीले नोट अफ डिसेन्ट पनि लेखेको हुँदाखेरि थोरै चाहिँ बहस छलफल छ। त्यो केही समय यो छलफलले आकार लिन्छ। त्यस कारणले समावेशी भन्यौँ कि हामीले, समावेशी हो, समानुपातिक पुरै त छैन, समावेशी भन्यौँ हामीले। राज्यका सबै निकायहरूमा सम्बन्धित समुदायको प्रतिनिधित्व भन्यौँ। कम्पिटिसन गर्न सक्ने नसक्ने भएर हो नि त, पछि त त्यसको अन्त हुन्छ। जहिलेसुकै भने होइन थायी रूपमा 100, 200, 500 वर्षसम्म मान्छेलाई चाहिँ समावेशी बनाउने भने होइन। जबसम्म त्यो सम्बन्धित समुदायले उत्पीडनका सबै कुराहरूको अन्त भयो भन्ने कुरा महसुस गर्दैन, त्यस बेलासम्म संविधानमा राज्यमा त्यो व्यवस्था गरियो भने अधिकार पाएको उसले चाहिँ महसुस गर्छ। हो, त्यसको सम्बोधन हुने सङ्घीयता हामीले भनेको हो। अहिले कहीँ न कहीँ लामो भयो नसोध्नु होला, अहिले कहीँ न कहीँ संविधान कार्यान्वयन गर्ने प्रक्रियामा छौँ हामी। सङ्घीयता कार्यान्वयन गर्ने क्षणमा यी विषयहरू हराउँदै गइरहेका छन्। अनि हामीले नाम पनि उही, अधिकार पनि उही, अब उही सिडियु पनि हामीले उही राखेका हुन्छौँ, प्रहरी पनि हामीले केन्द्रबाट हेरेका हुन्छौँ, बजेट पनि हामीले केन्द्रबाट हेरिरहेका छौँ, प्रदेशको संरचना बनायौँ।
अहिले यसो हेर्दाखेरि
अहिले पनि मैले भने साथै देशका मुख्यमन्त्रीले आएर प्रधानमन्त्रीले भेट्नुहुन्छ, खोइ हामीलाई अधिकार पुगेन भन्ने उहाँहरूको माग छ। ध्यान त दिनु पऱ्यो नि त हामीले। त्यस कारणले ऐन कानुनहरू बन्दैछन्, हामी बनाउने प्रक्रियामा छौँ, पुरै चाहिँ त्यो आकार लिइसकेका त छैन, तर यी आवाज त चाहिँ उठिरहेको नै छ कहीँ न कहीँ। त्यस कारणले त्यो स्वायत्त भएर पुरै त्यो चाहिँ सङ्घलाई टेर्दै नटेर्नेतिर गयो भनेदेखि त कानुनले कन्ट्रोल गर्नुपर्छ, तर अधिकार दिने कुरामा कहीँ न कहीँ अहिले पनि अब विभेदहरू अलिकति कहीँ न कहीँ केन्द्रमा नै त्यो हाम्रो अभ्यास भएको हुँदाखेरि, हामी प्रचलन भएको हुँदाखेरि अलिकति संविधानको स्पिरिट र हिजो जे सहमति भएको हो त्यसै अनुरूप ऐन कानुन बनाऊ, अहिले कानुन बन्ने प्रक्रिया पनि छ र अलिकति अटोनोमस बनाउँदै लिएर जाउँ भन्ने हिसाबले यो कुरा उठेको हो।
यो जुन प्रदेशका मुख्यमन्त्रीहरूले भने जस्तै अनि प्रचण्डको पछिल्लो अभिव्यक्ति जुन यो सङ्घीयताका सन्दर्भमा कि जुन संविधानको स्पिरिट अनुसार भएन भनेर जो भन्नुभयो होइन, त्यसमा नहुनुको कारण भनेको त सरकार नै त हो होइन। सरकारले चाहेथ्यो भने, चाहन्थ्यो भनेदेखि त त्यो अनुसारले अगाडि बढ्थ्यो होला नि होइन। प्रदेश
अनि सरकार हो, सरकारले गर्दै त छ, तर फेरि कस्तो हो भनेदेखि जुन मोडेलमा नेपाली विशेषताको सङ्घीयता हामीले भन्यौँ, अब बिस्तारै कार्यान्वयन नभएको होइन, हामी पनि सरकारमा छौँ। तपाईँहरूले के हेरेर बस्नुभयो भने, यहाँले प्रश्न गर्नुभयो भने हामीले जवाब दिने ठाउँ छैन, हामी गाह्रो छ नि त।
गाह्रो छ, त्यो त थाहा छ।
तर फेरि सङ्घीयताको स्पिरिटको बुझाइमा हाम्रा विविधताहरू छन्, मैले यो पनि भने।
ठ्याक्कै यसैमा
त्यस कारणले सातवटा मुख्यमन्त्रीहरूले आएर प्रधानमन्त्रीले भेट्नुभयो। अलिकति चाहिँ तपाईँहरूले कि त यो संरचना बनाउँदै नबनाए भए हुन्थ्यो, बनाइसकेपछि होइन, त्यसभित्रको ब्युरोक्रेसी, त्यसभित्रको चाहिँ प्रहरी प्रशासन, सेनाको कुरा उनीहरूले गरेकै छैनन्, त्यसभित्रका कार्यालयहरू यिनीहरू चाहिँ सम्बन्धित प्रदेशले परिचालन गर्न पाउने गरी ऐन कानुन बनाइदिनुहोस् होइन। अब भन्ने चाहिँ उहाँहरूको कुनै चाहिँ माओवादी, कुनै चाहिँ काङ्ग्रेस, कुनै एमालेको छलफल होइन। यो चाहिँ सरकारको, प्रदेश सरकारको केन्द्र सरकारसित भइराखेको छलफल हो।
जुन सङ्घीयतालाई बुझ्ने सवालमा यहाँले भने जस्तै जुन भिन्नता हुन्छ नि, त्यो वैचारिक भिन्नता, सोच्ने तरिका, शैली त्यसमा फरक छन् भनेर जो भन्नुभयो, विशेष गरी अब ठ्याक्कै भन्दाखेरि प्रधानमन्त्री केपी शर्मा अाेली र नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका बीचमा नै त्यो भिन्नता छ होइन त?
बरु अहिले यहाँले भन्नुभएको कुरामा भिन्नता थिएन, होइन, बाई the way आएको हो। सङ्घीयताको स्पिरिटलाई बुझाइमा अलिअलि स्कुलिङ भिन्नता म नभनौँ, बुझाइमा चाहिँ स्कुलिङ थोरै फरक छ उहाँहरूको। यति बेला स्पष्ट भयो नि, स्कुलिङ नै फरक छ।
जस्तो कुनै बेला प्रचण्डले जति बेला माओवादी केन्द्र र एमाले छुट्टा छुट्टै थिए त्यति बेला सदनमा उभिएर भन्नुभएको थियो, तात्कालीन अहिलेका प्रधानमन्त्री, तात्कालीन अवस्थामा पनि प्रधानमन्त्री नै हुनुहुन्थ्यो केपी शर्मा अाेली, उहाँलाई सङ्घीयताप्रति पनि मोह खास छैन होइन, र अरू कुरा गणतन्त्र लगायतका अरू कुरा पनि भन्नुभएको थियो। अहिलेसम्म पनि माओवादी पृष्ठभूमिका नेताहरूको उहाँप्रतिको बुझाइमा खास त्यति परिवर्तन आए जस्तो लागेन हो,
होइन, उहाँ चाहिँ हिजो हो जति बेला हामी फरक फरक थियौँ र उहाँले कटाक्ष गरेर माओवादीको बारेमा सबभन्दा बढी तिखो बोल्ने माओवादीको विरोधमा चाहिँ ओलीजी पनि हुनुहुन्थ्यो। तर छलफल गर्दै गइसकेपछि, कुराकानी गर्दै गइसकेपछि, हामी सबै विषयहरू एकअर्कामा बुझाइमा एकरूपता हुँदै गइसकेपछि अब सङ्घीयतै चेन्ज त भएन। सङ्घीयता सम्बन्धी बुझाइमा, इतिहासको मूल्याङ्कन सम्बन्धी बुझाइमा, नेपालमा परिवर्तनका एजेन्डाहरू को कोले कसरी स्थापित गरे भन्ने बुझाइमा अब केपीजीको बुझाइ हिजो उहाँले भन्ने भन्दा फरक ठाउँमा पुग्यो।
तर गति चाहिँ तपाईँहरूले सोचे जस्तो भएन, त्यस कारणले पनि
त्यो मैले भने नि सोचाइमा विविधता त छन्, तर केपीजी अहिले प्रधानमन्त्री हुनुहुन्छ, उहाँले सबै कुरा जनयुद्ध भन्नुहुन्न थियो, उहाँले जनयुद्ध भन्ने ठाउँमा उहाँ आउनुभयो। बहुदलीय जनवाद भन्ने थियो, यता माओवादीले चाहिँ 21औं शताब्दीमा जनवाद भन्ने थियो, नयाँ विचारमा जाउँ भन्ने ठाउँमा हामी पुगेका छौँ। ती हिजो ठिक थिए, तिनीहरूको विरोध होइन, हिजो आन्दोलन चलाउनुको निम्ति ती ठिक थिए। त्यस कारणले हिजो कुनै बेला माओवादीले बुझ्ने केपी अाेली र केपीजीले बुझ्ने माओवादी अलग धार जस्तो देखिन्थे। अब आज चाहिँ ती धेरै कुरा चाहिँ छलफलले साँगुरिएर एकअर्कामा बुझाइ क्लियर भएर धेरै नजिक, एकदम नजिक चाहिँ एकदम एउटा गोलभित्र आइसकेका छन्। तर कुनै कुनै विषयमा अहिले मैले भने जस्तै फेरि त्यो उखान मैले धेरै आएर भने होइन, खुकुरीको चाहिँ चोटको मर्म अचानक जस्तो अरूलाई थाहा हुँदैन। अब ठ्याक्कै जनयुद्धको स्पिरिट, मर्म, घाइते बेपत्ताको बुझाइको बोझ र भारी त अब प्रचण्डलाई बढी छ, माओवादी पृष्ठभूमिलाई बढी छ, तर त्यो बोकेर जाने पक्षमा केपीजी पनि हुनुहुन्छ।
सङ्घीयताको विषयमा पनि,
त्यो भारी मिलेरै बोक्ने हो भन्नेमा चाहिँ भएको हुँदाखेरि हिजोको ठाउँमा जे भन्नुहुन्छ
तर जोसका साथ बोक्ने कुरामा चाहिँ उहाँमा अलिकति अल्छेपना देखियो होइन,
त्यो चाहिँ अलिअलि चाहिँ स्वाभाविक रूपमा छ।
बोकौँ कि नबोकौँ, के गरौँ के गरौँ होइन।
बोकौँ नै भन्नुभएको छ उहाँले, बोकौँ सँगै लग्यौँ, यी सबै साझा समस्या हुन्। जनआन्दोलन र जनयुद्ध दुईटै नेपालका इतिहास हुन्। यी दुईटा इतिहासले सिर्जना गरेका सबै चाहिँ नेगेटिभ पोजिटिभ जे जे छन् ती सब चाहिँ हामी बोकेरै चाहिँ सँगै जानुपर्छ भन्ने कुरा चाहिँ उहाँले फेरि राख्नुभएको छ। अहिले पनि मैले भनिसकेँ, यहाँले मलाई धेरै कोट्याएर सोध्नुभयो, सोचाइमा स्कुलिङमा चाहिँ विविधताहरू निश्चित पनि छन्।
अहिलेको जुन सरकारको गति, हुन त अब सङ्घीयताका विषयमा अरू विषयमा जे जे कुरा गऱ्यौँ त्यसलाई हेर्दाखेरि पनि यहाँ पनि सरकारको गतिप्रति पक्कै सन्तुष्ट हुनुहुन्न होला कि मैले अलि ठिक भनिनँ?
अब सरकारले बिगारेको छैन, म जस्ताको तस्तै भन्छु होइन, म तपाईँलाई त्यहाँ आउँदैछु।
केही बिगारा छैन?
सरकारले भयानक बिगारो, योभन्दा पहिलेको सरकार चकाचौधसहित चलेर भयङ्कर राम्रो थियो। यो केपी अाेलीको नेतृत्वमा गठित भएको सरकारले चाहिँ केही पनि गर्न सकेन, भयङ्कर चाहिँ बिगारो, अर्थतन्त्र पनि बिगारो, निजी क्षेत्र पनि बिगारो, होइन, राष्ट्रिय गौरवको योजना पनि बिगारो, अन्तर्राष्ट्रिय सम्बन्ध पनि बिगारो भन्ने प्रकारका मेसेजहरू पनि जान खोजेका छन्। त्यो चाहिँ होइन, म प्रश्न राख्न चाहन्छु। अब म आलोचना पनि गर्छु फेरि। अब जति दुई तिहाई जनता दुई तिहाईको अपेक्षासहित निर्वाचनमा हामी सहभागी भयौँ र जनताले त्यो अपेक्षासहित एक प्रकारको हैसियत दिए। विगतमा यो अवसर कसैलाई पनि थिएन बीपीलाई बाहेक, तर त्यति बेला राजतन्त्र थियो। राजतन्त्र भएको बेलामा विप्लव गर्न चाहन्छु भनेर पनि सम्भव भएन, आफै गिरफ्तार भए।
अहिले त रोक्ने कोही छैन।
अब अहिले रोक्ने कोही पनि छैन र भोलि आउँछ कि आउन थाहा छैन, त्यो अवसर हो। यो अवसर भएका बेला विकास निर्माणका कामहरूको ठुलो बजेट, त्यसपछि गएर कर प्रणाली, अन्तर्राष्ट्रिय अनुदान, सहयोग सबै प्रक्रिया मिलाउनुपर्छ। तर सुशासनको सङ्केत हामीले दिन सक्नु पर्थ्यो। मैले गर्ने आलोचना भनेको यो हो, सुशासनमा जनताले टिप्पणी नगर्ने गरी सरकारले आफ्नो प्रभावकारिता देखाउन सक्नु पर्थ्यो। कहीँ न कहीँ कतै न कतै त्यो नपुगेको कुरा हामीले फिलिङ गरेका छौँ। किनभने निजी क्षेत्र, जनता, त्यसो गरी सबैले यो सरकारले ठिकै काम थालेको छ है भन्ने प्रकारको बोध हुनु पऱ्यो नि त। त्यो बोध कम हुनु भनेको यहाँले जो प्रश्न मलाई गर्नुभयो, अब त्यो चाहिँ अलिकति चाहिँ सरकारले समीक्षा गरेर किन यस्तो भइरहेको छ, किन प्रश्नहरू उठिरहेका छ। हामीले सरकारकै पक्षमा बोलेका छौँ, बाहिर गएर दृढतापूर्वक हामी बोल्छौँ, हामी सहयोग गर्ने पक्षमा छौँ।
तर तर
तर हुँदाहुँदै पनि जनताले, जस्तो म त्यो निर्वाचन क्षेत्रमा जान्छु, जान्छु,
तर तपाईँहरूलाई त्यो बोल्न चाहिँ बाध्यता नै छ होइन? यदि हामी कार्यक्रमको अन्त्यतिर छौँ, यदि दुई तिहाईको सरकारहरू कसैको हुन्थ्यो यति बेला र तपाईँहरू यति बेला प्रतिपक्षमा हुनुहुन्थ्यो भनेदेखि सडक चाहिँ राम्रैसँग ताप्थ्यो होइन?
अब त्यो पनि नभनौँ, जे होस् चाहिँ अब एक शब्दमा भन्दा जनताका गुनासाहरू बढ्नु भनेको सरकारको प्रभावकारिता कम हुँदै गएको छ। त्यसप्रति हामी सचेत हुनुपर्छ, सरकार सचेत हुनुपर्छ। सरकारले आफ्नो प्रभावकारितालाई अब आउने बजेट र नीति कार्यक्रम मार्फत सच्याएर सशक्त रूपमा आफूलाई देखाएर लानुपर्छ।
प्रधानमन्त्रीमा यो बोध कतिको छ?
अनि प्रधानमन्त्रीलाई पनि अब कहीँ न कहीँ त्यो बोध भएको हामी पाउँछौँ, तर उहाँलाई अलिकति सहयोग मलाई कम भयो कि, अलि चाहिँ म एक्लो जस्तो भएँ कि, सहयोग मिलेन कि भन्ने कहीँ न कहीँ त्यो अनुभूति छ। अब त्यसो हो भने हाम्रो लेभलबाट अब कमरेड प्रचण्डलाई पनि हामीले गएर भन्यौँ, यो चाहिँ सरकारको सफलताको प्रसङ्ग नेकपासितको सफलतासित जोडिएको छ। अहिले पार्टीको मात्रै गतिविधिले जनता खुसी हुन्न, सरकारसहित सरकारले गरेका कामको जस्टिफाई गरेर जनताको सहमति लियो भने मात्रै पार्टी बलियो हुन्छ। त्यस कारणले कहाँ पुगेन त्यहाँ सहयोग पनि गर्नुहोस् हामीले भनेका छौँ।
सरकारलाई, प्रधानमन्त्रीलाई एक्लो पार्ने अभियानमा छन् रे नेकपाका कतिपय नेताहरू भनेर भन्छन्, किनकि सरकारका काम कारवाही गतिविधिप्रति सन्तुष्टि जनाउन सकिने ठाउँ छैन त्यो भएर भनेर पनि तर्क गरिरहेछन्, त्यस्ता खालका विचारहरू पनि आइरहेछन्। र प्रचण्डको यो पछिल्ला अभिव्यक्तिहरू र यहाँले अघि भन्नुभयो कि जस्तो प्रधानमन्त्रीले एक खालको अझ थप सहयोग भइदिए हुन्थ्यो भन्ने अपेक्षा र अलिकति आफूलाई सहयोग नभएको हो कि भनेर जुन उहाँले जुन आशय व्यक्त गर्नुभयो, त्यो कारणले पनि अब कतै यो सरकार परिवर्तन गर्नुपर्ने हो, सरकारको नेतृत्व यो परिवर्तन गर्नुपर्ने हो भन्ने त्यो बाहिरै त अब बोल्ने बेला अलि भइसकेका छैन होला, तर त्यसैको कसरत पो हो कि भनेर भन्छन् कि मान्छेहरू।
अहिले होइन, अहिले त्यो चाहिँ होइन। अहिले नेकपाको एकमात्रै निर्वाचित संसदीय दलको नेता केपी ओली हुनुहुन्छ, उहाँ नै प्रधानमन्त्री हुनुहुन्छ र अहिले त्यो समय भएको छैन। त्यो भनियो भने झन् बिग्रिन्छ। अहिले उहाँकै नेतृत्वमा हुन्छ र हिजो भएको चाहिँ दुई पार्टीको एकताको बिचमा भएका कुराहरूको कार्यान्वयन एकपछि अर्को गरेर गर्नुपर्छ, तर त्यो टाइम भएको छैन। टाइम भएको बेलामा, समय भएको बेलामा हामी चाहिँ त्यो
मैले अघि भने जस्तै बाहिर बाहिर भन्ने बेला त भइसकेका छैन भन्ने यहाँहरूलाई लाग्दो, तर भित्री मनमा चाहिँ कहीँ कतै होइन अब यसका लागि कसरत चाहिँ गर्नु पर्यो भन्ने चाहिँ लागिसक्यो होला।
चाहना छैन होइन, त्यो चाहिँ त्यो चाहना भनेको प्रधानमन्त्री हुने लोभ भएकाहरूले प्रश्न राखौँ न होइन, अरूले चाहना गरेर के अर्थ हुन्छ र त्यहाँ? यसपछि चाहिँ यो प्रधानमन्त्री चेन्ज गरियो भने मेरो पालो आउँछ भन्नेहरूले त्यस्तो गर्न खोज्ने हो।
प्रचण्डले गरिरहनु भएको छ भन्छन्, किनकि जस्तो अब पार्टी एकता
अब प्रचण्ड होइन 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 बिल्कुल होइन। प्रचण्ड त्यसो भएको भए 5 वर्षलाई होइन होइन बिल्कुल। प्रचण्डको चाहिँ म प्रश्न पार्न चाहन्छु, उहाँ प्रधानमन्त्री भइ पनि सक्नुभएको हो, आवश्यक पऱ्यो भने भोलि हुन सक्ने सशक्त क्यान्डिडेट पनि हो। तर 5 वर्षको निम्ति ग्यारेन्टी प्रधानमन्त्रीको पद छोडेर काङ्ग्रेससित चुनावी तालमेल गरेको भए 5 वर्षको पद थियो नि त उहाँसित। केपीजीसित चाहिँ केपीजीलाई प्रधानमन्त्री बनाउनु पर्छ भन्ने कुरा स्वीकार गरेरै यो पार्टी एकता भएको छ। त्यस कारणले प्रधानमन्त्रीको लोभमा अब प्रचण्डले गतिविधि गर्नुभयो भन्ने कुरा बिल्कुल सही होइन।
भनेपछि 5 वर्षसम्मको प्रधानमन्त्री केपी शर्मा ओली नै हो, प्रचण्ड हुनुहुन्न होइन?
अब होइन, अहिले चाहिँ 5 वर्षसम्मको लागि केपीजी नै निर्वाचित प्रधानमन्त्री हुनुहुन्छ र सत्ता सरकार र पार्टीमा 50-50 को साझेदारीका आधारमा महाधिवेशनसम्म हामी गइनेछ भन्ने बुँदा छ पार्टी एकताको क्रममा। त्यो हुँदाखेरि चाहिँ अब आवश्यक पर्यो, सरकारको अदली बदली गर्ने कुरा भयो, जिम्मेवारीहरू चाहिँ फरक फरक हिसाबले चाहिँ सम्हाल्ने कुरा भयो भने प्रधानमन्त्रीको चाहिँ सशक्त उम्मेदवार पार्टीको तर्फबाट प्रस्ताव गर्ने फेरि अरू साथीहरू पनि हुनुहुन्छ, अरूलाई चित्त नदुखोस्, दुईटा अध्यक्ष भएको हुँदाखेरि एउटा अध्यक्षले अर्को जिम्मेवारी सम्हाल्ने कुरा भयो भने अहिले प्रधानमन्त्री भएको अध्यक्षले स्वतः अर्को अध्यक्ष प्रधानमन्त्रीको क्यान्डिडेट हुनुहुन्छ।
यसको अर्थ यो अहिलेको सरकारको नेतृत्व जो केपी शर्मा ओलीले गरिरहनु भएको छ, उहाँ निरन्तर प्रधानमन्त्री भइ नै रहनुहुन्छ 5 वर्षसम्मका लागि भन्ने चाहिँ होइन, होइन?
होइन, पार्टीमा छलफल चल्यो भने जे हिजो एकताको बेलामा चाहिँ दुई पार्टीको अस्तित्व प्रकटीकरण हुने गरी कमिटी निर्माण महाधिवेशनसम्म चाहिँ सहमतिका आधारमा, त्यसपछि हामी सबै कमिटीहरू सबै प्रणालीहरू निर्वाचित गर्नेछौँ। त्यस बेलासम्म चाहिँ सरकार सञ्चालन पार्टी सञ्चालन सबै कामहरू सहमतिका आधारमा गरिनेछ भन्ने कुरा भएको हुँदाखेरि सहमतिमै चल्छ।
हस्, आजका लागि कार्यक्रमको समय सकियो। यहाँलाई समय र विचारका लागि धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद छ, केही विषयहरू राख्ने अवसर दिनुभएकोमा कृतज्ञता प्रकट गर्न चाहन्छु।
हस् दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ नेपाल कम्युनिस्ट पार्टीका नेता देवेन्द्र पौडेलसँग। आजका लागि कार्यक्रम दृष्टिकोण यहीँ सकिन्छ। अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।